संसद भवन डोजरले हान्ने हो बालेनजी, अब यिनीहरू यसरी हट्दैनन्। संसद भवनमा न अर्थमन्त्री भेटिन्छ न प्रधान। रवि लामिछानेहरूले गर्न सकेनन्। 84मा कोही प्रधानमन्त्री बालेन हुन्छन्, राष्ट्रपति अर्को हुन्छ। ए अदालत न्यायाधीश, ज्यान मारा हत्यारा देश लुटा मानव तस्कर त बचाएर राख्ने। सीतालाई हरेर लगिसक्दा अनि बालेन बोल्दाखेरि फ्या फ्या छ्या छ्या गर्ने। कहाँबाट आए बालेन शाह रवि लामिछाने? यो भगवानले कतिखेर चाहिँ पठाइदिए। ए भुवान केसी, नेपाली बाबु कसले बनाएको? सुपरहिट भएको हो कि होइन हामीले हेरेर? ए भुवान केसी, पर्सालाई जेल हाल्ने। भुवान केसी बोलो यो केसमा।
अहिले बालेनसँग छन्, माथि बसेको त प्रचण्ड छन् नि फेरि।
अनि त्यो त चोर, त्यो त विदेशीको दलाल, यहाँको प्रधानमन्त्री हो प्रचण्डे, राष्ट्रपति सबै भनेको। बालेन शाहले भनेका छन् नि त होइन, अखण्ड नेपाल भनेको चाहिँ तिमीहरूको हरिद्वारसम्म छ। नेपालका नेता पनि अब यो धरती छोडेर भाग्नुपर्छ इन्डियाकाले। यो तिमीहरूले के सोचिरहेको थियौ? मजाक थियो यो कुरा? ए मिडिया, तिमीहरू त देखाउँछौ त प्रत्येक साल रामलाई बिहे गर्न आउँछ सीता यहाँ। रामण्डेले आमालाई हरेर लगी, मोदीले सीता, रामण्डे मोदी होइन, सीतालाई हरेर लगिसक्दा अनि बालेन बोल्दाखेरि फ्या फ्या छ्या छ्या गर्ने, अनि पिक्चर नचला भन्दाखेरि यी चोरहरू अदालतसम्म केस पुर्याए। ए अदालत न्यायाधीश, ज्यान मारा हत्यारा देश लुटा मानव तस्कर त बचाएर राख्ने कानुन याद गर। तिमीहरूले छ नि तिमीहरूका छाला फुटालिदिन्छौ, याद गर। तिमीहरूले याद गर, तिमीहरूले छ नि 2 करोड 80 लाखको छ नि खुन पनि सिद्ध्याएर हड्डीलाई बाँसुरी बजाउँदै थियो, थाहा छ? कहाँबाट आए बालेन शाह रवि लामिछाने? यो भगवानले कतिखेर चाहिँ पठाइदिए सृष्टिमा। हे भगवान, कस्तो बेलामा आएर, यस्तो बेलामा आएर पनि युवाले आएर विकसित, यो बेलामा विकसित गर्दैछ एउटा युवाले, उता धरानमा अर्कोले गर्दैछ, उता एउटा अस्ट्रेलिया गएको छ, एउटा संसद भवनमा बौलाउँदैछ, सबलाई बौला बनाउने। संसद भवनमा न अर्थमन्त्री भेटिन्छ न प्रधान। ए मिडिया हो, तिमीहरूलाई म घोचिदिन्छु नि फेरि अहिले, तिमीहरू ती कुरा किन बोल्दैनौ? सुन यता, न काम गर्न दिन्छन्। त्यो संसद जनताको, जनता संसदको, न त्यहाँ मिटिङ छ, न बाँदरमुखे प्रधानमन्त्री छ, न बाँदरमुखे अर्थमन्त्री छ। कहाँ छ अर्थ, कहाँ छ कृषि, कहाँ छ जनता, कहाँ छ ब्याङ्क, कहाँ छ व्यवसायी, ये भगवान, कहाँ छ स्टुडेन्ट, कहाँ छ के भइराखेको छ? तिमीहरूले बुझेका छौ? ए तिमीहरूका दाजुभाइ, तिमीहरू पनि पढ्दैनौ कलेज? कलेजमा होला र भनेको, तिमीहरू कलेज पढ्छौ कि पढ्दैनौ?
पर्छ पर्छ।
अनि कस्तो के पढ्छौ तिमीहरू, के पढ्छौ तिमीहरू भने याद गर त। बालेनले फिल्म बन्द गरौँ भन्दा हामी गएर फिल्म बन्द गर्ने होइन नि। यो फिल्मको अध्यक्ष यो भुवान केसी, ए भुवान केसी अध्यक्ष, कान खोलेर सुन, त्यहाँ धेरै युवा युवतीहरू लुटिएका छन्। त्यहाँ जुन दिन खुल्छ नि भाँडो पड्किन्छ, तर खुल्ने दिन आयो। अब यो केस बालेनले छोड्दैनन् र हामीले छोड्दैनौँ, जेल जानुपर्छ। दीपक राजगिरीले फिल्मका ठुल्ठुला कलाकार तिमीहरू जेल जान्छौ किन? ए भुवान केसी, नेपाली बाबु कसले बनाएको? सुपरहिट भएको हो कि होइन हामीले हेरेर? ए भुवान केसी, कहाँको अन्न खाएको छ, कहाँको पैसा कमाएको छ? हाम्रा एक एक कमेन्टले पैसा कमाएको हो भुवान केसीले, हाम्रा एक एक लाइकले उसले विश्वमा नाम कमाएको हो, त्यही भएर ऊ सुपरस्टार भयो, हामीले बनाएको सुपरस्टार। अनि सुपरस्टारले बालेन शाहले भनेका कुरामा जनता गएर बन्द गर्नुपर्ने। ए भोलिदेखि तिमीहरूलाई त बर्बाद बनाइदिन्छ नि त जनताले। ए नेपालमा हिरो कस्ता छन्? राम्रा हिरोलाई चाहिँ जेल हालिदिने, पर्सालाई जेल हाल्ने। भुवान केसी बोलो यो केसमा। ए
पल्सालाई झन् बलात्कारी भन्दै होइन त अनि।
सुन न यता, यहाँ कोही, यहाँ सब रिलेसनको, राजनीतिक पनि रिलेसनको, फिल्मभित्र पनि रिलेसन, स्कुल कलेजमा पनि रिलेसन, सब नातावादी। सुन त, धरतीबाट हान्दैछ बालेनले। भुवान केसीलाई त अब मुद्दा जान्छ। मुद्दा कसले हाल्छ फेरि? बालेनले हाल्छन्। र बालेनले किन देशको को ठुलो मान्छे अहिले? बालेन, हर्क साम्पाङ, रवि को छ यहाँ?
चोर प्रधानमन्त्री, राष्ट्रपति, बाँदर मुखे सब इन्डियाका दले, मानव तस्कर, एनसिएल काण्ड, तिमीहरूको कोरोना, मेरी आमा भित्र आफै भन्छन् फेरि तैँले यति करोड खाइस्, मैले यति करोड खाएँ, बाहिर मुख देखाइसक्नु छैन, कहिले भैँसीमा चढायो भन्छन्, के भन्छ। नेपाल देशको संसद भवनभित्र गु खानी लङ्गट अपराधी अनि गाली गरो भन्छौ त। तिमीहरूले देश बेच्दा, तिमीहरूले हामीलाई बेच्दा, छोरी चेली बेच्दा, मानव तस्कर गर्दा प्रधानमन्त्री बनाएर पठाएका हामीले अनि तिमीहरू लङ्गट गु खानेलाई गाली नगरे अब हामी कसलाई गर्न जाने? ए चुतिया हो, हामीले गाली गर्दा तिमीहरू हामीलाई सिन्डिकेट लाउन खोज्छौ, तिमीहरूले यो काम गर्दा तिमीहरूलाई के लाउने अब हामीले? ए अपराधी हो, ए चोर, लाखौँ मान्छे मारेर गणतन्त्र लिएर आउँछु भन्ने यो प्रचण्ड पद, यो प्रचण्ड पद ढल्नेवाला छ। प्रधानमन्त्री भएर पार्टी खोल्दैछ, अर्को रलाई भेट्न जाँदैछ, अर्को उहाँ अखण्ड भारतमा छिरेर आयो, युवा पछि पछि गएका छन्, उताको उता सिङ्गापुर गएको थिएन र हाम्रा ज्ञानेन्द्र साई अस्ट्रेलिया जानुभयो। मेरी आमा यहाँ यिनीहरूले के केसम्म जालो छ, तर यो चुप हुनेवाला छैन। यो संसदको विषय संसदमा आउँछ। अहिले बालेन शाहको कुरा गरौँ र सुन, यो राज्य कसको भन मिडिया?
नेपाली जनताको, नेपाली जनताको,
त बालेन कसको? यही राज्यको भएन?
यही राज्यको भयो। बालेनलाई त कता कता त हिजो ती फुटपाथ व्यवसायहरूले त भारतको मतियार भने त
सुन न है, यो राम्ररी फेरि म यो रिगर्छु, म फेरि रिगर्छु यो कुरा, जनताले राम्ररी बुझ्नुपर्छ। तिमीहरूले मैले भनेको प्रश्न तिमीहरूले बुझ्न गाह्रो पर्छ। सरकार कसको
जनताको,
अनि बालेन कसको?
जनताकै सरकारको
अनि राज्य भन्ने कुरा कहाँबाट आयो फेरि? ए यो तिमीहरूले एउटा कुरा के विचार गर भने जुन राज्य भन्ने कुरा छ नि, ओडा तल अरे राज्य माथि अरे। सुन यता, संसद भवन डोजरले हान्ने हो बालेनजी, अब यिनीहरू यसरी हट्दैनन्, रवि लामिछानेहरूले गर्न सकेनन्, डोजर चल्नु पर्यो।
संसदमै डोजर चल्नु पर्यो भनेपछि
अब अस्ति जसरी गु लगेर थुपारिदिएको थियो, फेरि फेरि सुन, कसको अरे बालेन?
जनताको, नेपाली जनताको।
भने अब तपाईँले लगेर डोजर लगेर संसद भवन त्यो राम्रो हुँदैन, त्यहाँ अशुभ छ, प्रचण्डे जस्ता थोप्लो बसेका मानव तस्कर बसेकामा हामी बस्दैनौँ। अब जुन जुन युवाहरू भएर जाँदैछन् 84मा, कोही प्रधानमन्त्री बालेन हुन्छन्, राष्ट्रपति अर्को हुन्छ।
भनेपछि प्रधानमन्त्री राष्ट्र के अरे बालेन हुन्छन् 84मा,
अनि अहिले पनि त को छ त प्रधानमन्त्री? उही छैन त। देशको कुरा गर्ने अहिले को छ? घोचिदिन्छु नि फेरि मिडियालाई अहिले म फेरि। ए के बोल्दैछौ तिमीहरू?
संसदमा बस्ने प्रधानमन्त्री हुन्छन् 84मा भनेको अहिले त जनताको प्रधानमन्त्री, सडकको प्रधानमन्त्री छन् अहिले
अनि अहिले सडकको अनि प्रधानमन्त्री नै जनताको भनेको होइन अघि तिमीहरूले?
प्रधानमन्त्री जनताको। तर अहिले त माथि
अनि अहिले को छ जनता? कोसँग छन् जनता?
जनता अहिले बालेनसँग छन्, माथि बसेको त प्रचण्ड छन् नि फेरि।
अनि त्यो त चोर, त्यो त विदेशीको दलाल, यहाँको प्रधानमन्त्री हो प्रचण्डे, राष्ट्रपति सबै भनेको। अखण्ड भारतमा छिरेर आएर ग्रेट नेपालको कुरामा कुनै चोर नेताले बोलेको छ? यो फिल्मको कुरामा कुनै चोर नेताले बोलेको छ? जनता र बालेनले बोलेको छ, रवि लामिछानेले बोलेको छ, होइन सबैले बोलेका।
रविले नि बोलेन नि खुलेर त
होइन एउटा कुरा फेरि प्लिज यहाँ सुन्नुहोस्, बार बार रविजीले, बालेनजीले, अर्क साम्पाङजीले के भन्नुहुँदैछ भने हाम्रो आपसमा लडाइँ गराउन खोजिरह किन हुन्छ भने जुन बालेनले गर्न सक्छन् त्यो रविले गर्न सक्दैनन् क्या। यो कुरा विचार गर तिमीहरू।
फेरि जुन रविले सक्छन् त्यो बालेनले सक्दैन,
बालेनले हो यसरी जाऊ न, जुन ज्ञानेन्द्र साई उनीहरूको आफ्नो आफ्नो पद छ, तर बालेनको अगाडि सिंह जस्तो भएर उभिने उनीहरू छन् नि त संसद भवनभित्र पनि। त अस्ति नेताहरूले पनि भनिसके नि त हामी झोले रहेछौँ, बालेनले भनेको ठिक, काङ्ग्रेसकै नेताहरूले बोलिसकेनन्, तिमीहरूले खिचेर देखाएका हौ त। भने तिमीहरूले एउटा कुरा के विचार गर भने यो जुन फिल्म, यो नेपाल, यो जुन हाम्रो राज्य छ हरिद्वारसम्म छ नि, जुन बालेन शाहले भनेका छन् नि त होइन, अखण्ड नेपाल भनेको चाहिँ तिमीहरूको हरिद्वारसम्म छ। म 10 वर्ष बसेर आएको, बुझ्यौ नि। एक त हामी बोर्डरको मान्छे हो, हामीलाई थाहा छ हाम्रो देश भनेको हाम्रो धरतीले चाहिँ यो धरतीलाई चलाउँछ क्या। बिहान हुने बित्तिकै बेलुका बिहान अलग सिस्टमले यहाँबाट चाहिँ जान्छ, हिमालयभन्दा 5000 फिट माथि छ क्या हाम्रो देश समुद्रभन्दा, बुझ्यौ नि। त्यो हिसाबले गर्दाखेरि बालेनले जुन एउटा यी जुन जुन शब्द लिएका छन् नि, यसका पछाडि जनता छन् भने प्रधानमन्त्री वहीँ हो। यहाँ सुन तिमीहरूले, किन यो चोर त बोलेको छैन नि त, यो चोर त पार्टी खोल्दै हिँड्दैछ, प्रधानमन्त्री पार्टी खोल्दै हिँड्दैछ।
मोर्चा बनाउँदैछ।
सुन यता अर्को रको एजेन्टलाई भेट्न गयो, अर्को उतातिर अमेरिका गयो मोदी, हेर मोदी बौलाएर गइरहेछ अमेरिका। यो त अहिले संसारले मुद्दा हाल्नेवाला छ नि त मोदीलाई त। 2080 नेपालमा छ त हिन्दू राज्य भनेको नेपाल मात्रै हो, बुझ्यौ कि बुझेनौ तिमीहरूले? भने अखण्ड नेपाल जुन ग्रेट नेपालको नक्सा भनेको चाहिँ राजा त्रिभुवन हुँदा एलिजाबेथहरूले आएर अखण्ड नेपाल भनेको यही हो र तिमीहरूको ग्रेट नेपाल भनेको चाहिँ यो मिते ग्रेट नेपाल भनेको चाहिँ अग्लो ठाउँलाई ग्रेट नेपाल भनेको, बुझ्यौ नि? ग्रेड भनेको त्यो हिसाबले हिमालय पनि ठोकिन्छ नि त।